सुन्दरहरैंचा स्थित सुकुना सामुदायिक वनको आयोजनामा 7 दिने उद्घोषण तथा नेतृत्व विकास तालिम सम्पन्न भएको छ। उपभोक्ताहरुलाई उद्घोषण एवं नेतृत्व कला सिकाउने तथा मानिसहरूका अगाडि सजिलै बोल्न सक्ने बनाउने उद्देश्यले वनले तालिम सञ्चालन गरेको हो।
निशा श्रेष्ठज्यूलाई मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कसैलाई पनि बोल्न मन लागेको छ, अझै बोल्न पाए हुन्थ्यो जस्तो भयो भन्ने एक दुईजनाको मुखबाट सुन्दा मलाई पनि धेरै खुसी लाग्यो। बोल्नको सिकाइ हो, सिक्दै गएपछि बोल्न जान्ने हो।
सुन्दरहरैंचा वडा नम्बर 10 र 12 का सहभागीहरूमध्ये सुकुना सामुदायिक वनका 15वटा टोलबाट दुई दुई जना गरी 30 जना, वन समितिका पदाधिकारी तथा सदस्य 15 जना गरी कुल 45 जना सहभागी भएको सुकुना सामुदायिक वन उपभोक्ता समूहकी सचिव कौशिला श्रेष्ठले बताइन्।
टोली नम्बर 15 वटाबाट दुई दुईजना गरेर 30 जना थियो। 30 जनामा लेडिज र जेन्ट्स गरेर 30 जना भनेको थियो, तर म्याक्सिमम् 95% जना चाहिँ लेडिज हुनुहुन्थ्यो। सुकुना सामुदायिक वनका समितिहरू गरेर सबैजना गरेर हामी त्यस्तै 42देखि 47 जना थियौँ। यस सुकुना सामुदायिक वनले 7 दिने तालिम, उद्घोषक तालिम राखेको थियो। आज समापन कार्यक्रम थियो। समापन कार्यक्रम एकदम भव्य र सभ्य तरिकाले औपचारिक कार्यक्रम सफल बनाइयो।
असार 16 गते सुन्दरहरैंचा नगरपालिकाका पूर्व मेयर शिवप्रसाद ढकालले गमलाको बिरुवामा पानी हालेर तालिम उद्घाटन गरेका थिए। असार 22 गतेसम्म सञ्चालन भएको तालिममा युवादेखि वृद्ध वृद्धा समेत सहभागी थिए। तालिममा महिला र पुरुषलाई बराबरी सहभागिता गराउने योजना भए पनि 90% भन्दा बढी महिला सहभागी भएको सामुदायिक वनले जनाएको छ। तालिम उपलब्धिमूलक भएको सहभागीहरूले बताएका छन्। तालिममा केपी घिमिरेले सहजीकरण गरेका थिए। शनिबार 7 दिने उद्घोषण तथा नेतृत्व विकास तालिम समापन गरिएको छ। सुकुना सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष तुलसी रिमालको अध्यक्षता र डिभिजन वन कार्यालय मोरङका प्रमुख विष्णुलाल घिमिरेको प्रमुख आतिथ्यतामा भएको तालिम समापन कार्यक्रममा विभिन्न व्यक्ति तथा सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति थियो।
लागि एउटा चुनौती जस्तो लाग्यो। अब हामीले हरेक सङ्घ संस्थामा राजनीतिक दलका स्थानीय तहको नेतृत्वमा सामुदायिक वन उपभोक्ता समूहकोमा अब महिलाहरू अगाडि बढ्नु हुने रहेछ, अब प्रतिस्पर्धा गर्न महिलाहरूले सकिँदो रहेछ भन्ने महसुस पुरुषहरूले गर्नु पर्यो जस्तो लाग्यो मलाई। किन भन्दाखेरि उहाँहरू सक्षम हुनुभयो, कमै हुनुहुन्छ फेरि गाउँघरमा भन्ने पनि अभिव्यक्ति आयो। त्यसले गर्दा यहाँहरू चाहिँ अगाडि बढ्नुहोस्। हरेक संस्थामा यहाँहरूको नेतृत्व, महिलाहरूको नेतृत्वले यो क्षेत्रमा चाहिँ एकदम नेतृत्व गर्न सफल होस्, यो शुभकामना पनि म दिन चाहन्छु। अब अरू सुकुना सामुदायिक वनले विगत 57-58 सालदेखि नै काम गरिरहेको छ। त्यतिखेरदेखि काम गर्दाखेरि स्थापना कालदेखि नै यो सामुदायिक वनले आफ्नो वनको संरक्षणमा, वनको सदुपयोगमा, वनको सम्वर्धनमा, सामाजिक विकासमा।
समापन कार्यक्रममा तालिममा सहभागीहरूले आकर्षक नृत्य समेत प्रस्तुत गरेका थिए।